भूपेन्द्रको दाजु भुवनले भूपेन्द्रलाई तँ बाहिर अरू केटीसँग लागेर हिँड्नु तेरो बर्बादीको सुरुवात थियो, तैँले मानेनस्, कहिले पनि टेरेनस्, मेरो कुरा बुझेनस्, सुनेनस्, त्यसैले अहिले सोझी भुन्टी बुहारीले यस्तो अवस्थामा पुर्याएकी हुन्। बिचरा ती भुन्टी बुहारीको आँसु लागेको हो तँलाई। तैँले मैले भनेको कुराहरू मानिस्, मैले भनेको कुराहरू सुनिस्, कति धेरै अपमान गरिस् तैँले दाईको, अनि आफ्नी श्रीमतीको कति धेरै अपमान गरिस्, त्यही गल्तीको सजाय भोग्दैछस् त अहिले। घरमा श्रीमती हुँदाहुँदै पर स्त्रीसँग लाग्नु भनेको तेरो सबैभन्दा ठुलो भुल हो, सबैभन्दा ठुलो गल्ती हो, यस्तो गर्नुहुन्न थियो तैँले। भुन्टीले त तँलाई सहनुसम्म सहेकी थिइन्। सोझो मान्छेलाई रिस उठेपछि लाटो रिस उठ्छ भन्ने कुरा अहिले प्रमाणित भयो। कति अपमान गरिस् भुन्टीको तैँले, हेर त कति दुःख दिइस् भनेर चाहिँ आफ्नो भाइलाई सम्झाउँदैछन्। अझै पनि भुन्टीसँग तैँले जोरी नखोज, भुन्टीले पाउनुपर्ने के कति हो दे, त्यसमै तेरो भलाइ हुन्छ भनेर चाहिँ दाजुले सम्झाएका छन्। यति बुझ कि जेठाजु एकदम कम पाइन्छन् होला। हेर्नुहोस् न भुन्टीको जेठाजु कति बुझकी हुनुहुन्छ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है त।